गृहराज्यं प्रयच्छन्ति गृहराज्यं हरन्ति च गै व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। नमस्कार। नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 29 गते बिहिबार, तदनुसार 12 जुन 2025। प्रतिपदा तिथि 21 घडी 52 पल उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 41 घडी 58 पल उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। शुभ योग तैतिलकरण आज बिहान सूर्योदय 5:09 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज बिहिबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। गरिरहेको काममा बाधा आउनेछ। विश्वास गरेका साथीभाइबाट धोका पाउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। झुट्टा आरोपको समेत सामना गर्नुपर्ला। वृष राशि, पराक्रम बढेर जानेछ। बोलीमा मिठास छाउनेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनुका साथसाथै शैक्षिक क्षेत्रमा समेत सुधार भएर जाने देखिन्छ। मान सम्मानमा वृद्धि हुने योग छ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। आजको दिनमा कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कर्कट राशि, पारिवारिक झैझमेलामा फसिने योग छ। लेखन शैलीमा कमी आउने देखिन्छ। दाजुभाइमा भएको कलहले मनमा त्रास फैलाउने देखिन्छ। साथीभाइबाट आलोचित हुनुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मान सम्मानमा आघात समेत पुग्ने देखिन्छ। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। कन्या राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। नयाँ कार्यको थालनी गरिनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानुका साथसाथै पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। मुद्दा मामिलामा तपाईकै जित हुनेछ। स्वास्थ्यमा आएको सुधारले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वृश्चिक राशि, आयमा कमी, विद्यामा बाधा आउनेछ। प्राविधिक कार्यमा ह्रास आउनुका साथसाथै मान्यजनको स्वास्थ्यमा समेत उतार चढाव आउने देखिन्छ। न्यायिक कार्यमा बाधा आउनेछ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। धनुराशि, बोलीमा मिठास छाउनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने देखिन्छ। सौन्दर्यमा मन जानेछ। लेखन शैलीमा तीव्रता आउनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। मकर राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। खर्चमा केही कमी आउनुका साथसाथै ठुला व्यक्तिको प्रशंसाले कार्यमा थप हौसला मिल्नेछ। कुम्भ राशि, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। पठन पाठनमा सफलता पाइनुका साथसाथै साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। भोज भतेरमा सामेल पाइनेछ। नयाँ कार्यको थालनीले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै सबैको प्यारो बनिनेछ। अन्तमा मीन राशि, खर्चको मात्रा बढेर जाने देखिन्छ। न्यायिक कार्यमा बाधा आउनेछ। विश्वास गरेका साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। हस्त दर्शक महानुभाव, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। आजको लागि कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस् भन्दै नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।